तिनीहरू हेरिहाल्नुहोस् है, राजाको काम कहिले जाला घाम भन्दैछ। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। लोप्चन बारीमा है, बारीको कामले गर्दाखेरि बारीमा छु। गाइस, आजको भिडियो कस्तो हुने रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छ है। तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। र तपाईँहरू कतिजनाले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, प्लिज सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरू सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब चाहिँ म भिडियोतर्फ। आज चाहिँ सन्डे है, सन्डे चाहिँ मेरो घरमा यसरी नै कामहरू हुन्छ है। अहिले चाहिँ म जङ्गल आइरहेको छु घाँसमा है, अम्लिसो गोड्दै घाँस काट्दैछु गाइस, हेरिहाल्नुहोस् है। मच्छर भुसुना पुरा आउँदैछ किनभने पानी परेकोले गर्दा चाहिँ दिन पनि ढुस्सै भइरहेछ। दिन हेरिहाल्नुहोस् कस्तो भएको आजको मौसम है। यस्तो भएको बेलामा चाहिँ पुरा भुसुनाहरूले एट्याक गर्छ मान्छेलाई क्या। भुसुना, मच्छर, डाँठ किसिम किसिम हुन्छ बस्तीमा चाहिँ हो। यस्तोहरूले चाहिँ चिल्ने गर्छ।
तुलसीको फुल यसरी फुल्छ र यो फुल मरेपछि चाहिँ फल आउँछ यसरी।
तपाईँ बोल न, आपाले घाँस काट्नु हुँदैछ भन्दै काट्नुपर्छ। हेर्नुहोस्, आज चाहिँ सन्डे र म त्यहाँ घाँसमा आएको छु र मेरो छोराले चाहिँ यहाँनिर भिडियो बनाउँदैछ है। म चाहिँ यहाँ धमाधम यसरी गाईलाई घाँस काट्दैछु, हेरिहाल्नु गाइस। अन्त घाँस काट्दा चाहिँ कस्तो हुँदो रहेछ उत्कर्ष, देखेँ होइन? हाँ नानी, घाँस काट्नु मजा कि पढ्नु मजा? यस्तो छ हेरिहाल्नुहोस् आजको मौसम है। यस्तो भएको बेलामा चाहिँ पुरा भुसुनाहरूले एट्याक गर्छ मान्छेलाई क्या। भुसुना, मच्छर, डाँठ किसिम किसिम हुन्छ बस्तीमा चाहिँ हो। यस्तोहरूले चाहिँ चिल्ने गर्छ। र
पानी परे पनि है, जे नै भए पनि गाईलाई त घाँस काटेर खुवाउनै पर्छ साथीभाइ। बस्तीमा बसिसकेपछि धेरै दुःख छ, किनभने गाई बाख्रा पालिसकेपछि घाँस लाउनै पर्यो है। पानी पर्यो आज नखाल भन्दा त मान्ने होइन, र चाहिँ अब के गर्नु, घाँस चाहिँ पानी पऱ्यो पनि घाम लाग्यो पनि जे भए पनि बिमारै भए पनि घाँस चाहिँ काटेर चाहिँ हामीले चाहिँ गाई बाख्रालाई चाहिँ वस्तु भाउलाई चाहिँ खिलाउनु पर्छ गाइस है। त्यो गाई बाख्रा गाईहरूले दुधहरू गोबर दिन्छ है, त्यसलाई पनि त सेवा गर्नै पर्यो होइन त गाइस। हेर्दै गर्नुहोस् कस्तो हुँदैछ आजको भ्लग है, सन्डे भ्लग हेर्दै गर्नुहोस् आजको कस्तो हुँदैछ भिडियो है।
मरेछ डन्ठा
छिटो गर्नु न,
कुहिएछ होइन नि त।
तपाईँ बनाउनु।
खोइ खिच्दैछ राम्रोसँगले, नहल्ला क्यामेरा नहल्ला खिच।
हिजो
बर्खा लाग्दा चाहिँ यसरी अम्लिसोहरू पनि गोड्नुपर्छ गाइस, हेरिहाल्नुहोस्। क्यामेरा पक्रिने उत्कर्ष, क्यामेरा कता गइसक्यो।
मेरो छोरा चाहिँ है, म जता जता गएँ त्यता त्यतै आउँछ कि, त्यस कारण गर्दा चाहिँ आज चाहिँ यसलाई मैले भिडियो बनाउनु लगाएको कि मच्छरले टोकेर भुसुनाले टोकेर भइरहेको छ हो। घर जाऊ न भन्दा पनि मान्दैन हो। र चाहिँ यहीँ क्यामेरा पक्रेर चाहिँ भिडियो बनाउन लगाइरहेको छु, हेर्दै गर्नुहोस् है कस्तो रहेछ है।
के कराएको? अब के कराएको?
चरा
ए फेरि
उसलाई चाहिँ इरिटेट भइसक्यो, के भन्छ यहाँनिर चाहिँ चराहरू किराहरू के केहरू जङ्गलमा कराउँछ नि, त्यसले गर्दा उसलाई चाहिँ पुरा इरिटेट भइसक्यो क्या, अन्त रिसाउँदैछ। र पनि भिडियो गर्नु चाहिँ छोड्दैन हो, गरिरहेको छ मेरो छोराले है, क्यामेरा हल्लाउँदै भए पनि।
भएन। यति चाहिँ कसरी बोक्छ होला है?
हो यस्तो भन न खै।
वाइफाई हाल्यो भने म भ्लग बनाउन सुरु गर्छु।
तपाईँ आपाको भिडियो गर्नु त अल्छी गर्छ, त्यस्तो मान्छेले के देखाउनु।
छि, म त गेम खेल्छु, के भन्छ स्क्यान रेकर्डिङ ए स्क्रिन रेकर्डिङ गर्छु, त्यति गर्छु बास बास। भ्लग त्यो एडिटिङहरू गर्ने त्यति हो त, के त्यति हो त, त्यति त भ्लग बनाउँछ नि। यस्तो खालको हामी बनाउँदैन त, के हुन्छ भन्नु।
सुनि हाल्नुभयो होला है गाइस मेरो छोराको कुरा है। अब भ्लग बनाउँछ अरे, पढ्दैन अरे भन्छ कि, सुन्नुभयो होला नि है। के गर्नु, यस्तै हो जिन्दगी, कटाइ छ घाँस जङ्गलमा है गाइस।
यो टाइममा चाहिँ साथीहरू एकदमै बेसी मच्छरहरूले टोक्ने गर्छ है। मच्छर भुसुनाहरू यति बेला निक्लिन्छ, यो पानी परेर उफ्रिँदा चाहिँ यसरी निक्लिन्छ है। अन्त जिउतिर चिलेर हेरिहाल्नुहोस्, यस्तो हाततिर चिलेर यस्तो बनाइन्छ है। हो, बस्तीको दुःख चाहिँ एकदमै दुःख हुन्छ नि गाइस। त्यही कारण चाहिँ अब एकदम पहिला पढी लेखी भएन, अहिले यस्तो हुन्छ है, हेरिहाल्नुहोस्। आफैसँग हो है, के गर्नु गाइस। र हेर्दै गर्नुहोस् भिडियो है। अब म चाहिँ घाँसको भारी बोक्नु आँटेको है। यहाँ मसँग आइरहेको उतुके भन्छ उसको नाम चाहिँ, मेरो छोरा हो।
ए मेरो नाम उतुकै होइन, सुतुकै।
यहाँनिर खास चाहिँ उसलाई चाहिँ भिडियो गर ल भनेर चाहिँ लिएर आएको कि के भन्छ, भिडियो नगरेर चाहिँ
ए ल, म आफै आएको।
ऊ आफै पो आएको अरे, अघि मसँग तपाईँ पछ्याउँदै आएको होइन छाडा केटा।
हेरिहाल्नु मलाई पछाडि के गर्दैछ, हँसिया बोकेर हो। घाँस काट्ला जस्तो गर्छ तर घाँस चाहिँ काट्दैन गाइस।
चलो।
लु भयो जाउँ।
आपाले फ्याँक्नु।
भारी सारी पुग्यो। अब म चाहिँ हेरिहाल्नु।
म तपाईँको पिस।
र गाइस अब के गर्नु, घाँसको भारी पनि पुग्यो, घाँस लगेर गएर चाहिँ अब फेरि आज चाहिँ है घरको कामहरू पनि हेर्नुपर्छ। सन्डे हो है, घरमा मिस्त्री लागिरहेछ, घर कम्प्लिट गर्नु साह्रो परिसक्यो गाइस। अब के गर्नु, गभर्मेन्ट सर्भिस छैन, पहिला पढाइ भएन, बस्तीमा काम गरेर घर बनाउनु कति साह्रो छ साथीभाइ। यस्तै हो लाइफ, बाँचुन्जेल चाहिँ हरेस खानु हुँदैन है गाइस, बरु हर्लिक्स खानुपर्छ। घाँसको भारी चाहिँ गरौँ भएछ, पानीले भिजेर खासै यस्तो भएको नि। आज रातभरि पानी आएको, अन्त बिहानै घाँस काट्दाखेरि चाहिँ अझै यो त खरुकीहरू सुक्खा सुक्खा घाँस छ। यो हिलो घाँस त सक्दैन नि बोक्नु गाइस, कम्ता गरम हुन्छ। यो चाहिँ त्यति गरम चाहिँ छैन कि, र पनि हिलो घाँस जस्तो चाहिँ छैन। यो हिलो घाँस हो भने त साह्रो पर्थ्यो नि बोक्नु हो। यो चाहिँ अब खरहरू खरुकीहरू के के छ, त्यसले गर्दाखेरि चाहिँ हल्का हल्कै छ। र हेर्दै गर्नुहोस् साथीहरू है, बस्तीको लाइफ यस्तै हुन्छ है। बस्तीमा बसिसकेपछि धेरै दुःख गर्नुपर्छ। दुःख गर्यो भने मात्रै सुख पाउँछ भन्छन्। अहिलेसम्म खोइ हामी त बुढो भइसक्यो, दुःखको दुःखै छन् है। सुखको दिनहरू कहिले आउने, यो हाम्रो भान्टाङ भुन्टुङ बढेर चाहिँ आउँछ होला हौ। ल गाइस, म चाहिँ अब घाँस राखिसकेँ गोठमा है, हेर्नुहोस्। यहाँ फेरि हाम्रो मिस्त्रीहरू आएर धमाधम काम गर्दैछ, हेर्नुहोस् है। यहाँ किचन बनाएको कि सानो।
के गरेको नानी, के गर्नु भएको? अरे रे रे रे। राजु, कसको काम कहिले जाला के अरे? अल्छी मिस्त्रीहरू चाहिँ यस्तै हुन्छ हेरिहाल्नु। के अरे फेरि भन्दा यता फर्केर, ओए यता फर्केर भन्न। मिस्त्रीहरूको कुरा सुनिहाल्नु होला गाइस है। मिस्त्रीहरू हेरिहाल्नुहोस् यी, राजाको काम कहिले जाला घाम भन्दैछ। यहाँनिर आबेनहरू चाहिँ काम गर्दैछ है यहाँ इसुली।
र गाइस, बस्तीको लाइफ यस्तै हुन्छ है, तपाईँहरूले देखिहाल्नुभयो है। बस्तीमा चाहिँ बसिसकेपछि धेरै कुराको दुःखहरूको सामना गर्नुपर्छ है। नानीहरू पढाउनु पर्यो, हुर्काउनु पर्यो है, आफू खानु पर्यो। यसरी हो दुःख गरेर भए पनि आफ्नो जीविका चलाउनै पर्छ गाइस। ल आजको भिडियो अन्त अन्त भइसक्यो है। अब अगाडि भिडियो हेर्दै गर्नुहोस्, फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। लोप्चन ब्रो भ्लगलाई प्लिज सपोर्ट गरिदिनुहोस् है।
त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। फेरि पनि यसरी नै नयाँ नयाँ भिडियोहरू लिएर आउने है भन्दै अब फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मलाई तपाईँहरू सबैजनालाई बाई बाई।